पिज्जा, बर्गर, पास्ता र चाउचाउ खाँदा खाँदा पाचिएको मेरो जिब्रोलाई चखाउनु थियो गाउँको अर्गानिक कोदोको रोटी र कोदोको परिकार, कोदैको परिकार। उसो त केही बाल्यकालीन स्मृतिहरू नभएका होइनन्। बाल्यकालमा थोरै थोरै भए पनि कोदोको परिकार खाएको धुमिल सम्झनाहरू मस्तिष्कमा बेला बखत आउन खोज्छन्। लेकबाट झरेका भोटे दाई र भोटेनी दिदीहरूसँग आमाले कोदोसँग नरिवेल र जिम्बु हिजै मात्र साटे जस्तो लाग्छ। लोकल रक्सी बनाउने भन्दै गुरुङ सेनी र मगर्नी दिदीहरूले बोराका बोरा कोदो आजै खरिदे जस्तो लाग्छ। उति बेलाको मेरो गाउँ कंक्रिटको जंगलमा रूपान्तरित भएपछि आज सहर भएको छ। यो सहरमा कोदोका रुमानी सपनाहरू मात्र बाँकी छन्। तिनै रुमानी सपनाहरू बोक्दै, स्मृतिका भग्नावशेषहरू समेट्दै म पहाड उभिएकी छु। छेउमा पकाइरहेकी छिन् पसले दिदीले कोदोको सेल, कोदोकै मोमो र कोदोकै केक पनि। टेबलमाथि सजाएकी छिन् कोदाको हर्लिक्स पनि। स्वरोजगारको गर्विलो मुस्कानले पसल्ने दिदी मलाई टक्र्याउँछिन् प्लेटभरि आफ्नो सिप र जाँगर। म हक्कानिँदै प्लेट उचाल्छु र कप्पा कप खान्छु कोदोको सेल। फेरि खान्छु कोदोको मोमो र केक पनि। बोकाले खिर खाए झैँ ग्वाम ग्वाम कोदाका परिकारहरू खाँदा पसल्ने दिदीका अपलक दृष्टि मतिर सोझिरहन्छन्। उनी सोध्न बिर्सिन्नन् मलाई, तपाईँ सुगर र प्रेसरको बिरामी हो? म होइन भन्दै टाउको हल्लाउँछु र उही गतिमा परिकारको स्वाद लिन्छु। मेरो खुवाइ देखेर पसल्ने दिदी मजाले हाँस्छिन्। म उनको मुस्कानमा देख्छु वैदेशिक रोजगारमा पुगेका लाखौं युवा युवतीहरू, जसले 45 डिग्रीको गर्मीमा बन्दा र काउली रोपिरहेछन्, तर शीतल हावा बहने आफ्नो बारी बाँझो पारिरहेछन्, आफ्नो बारी बाँझो पारिरहेछन्। धन्यवाद।